हेलो एभ्रिवान, आजको भिडियोमा हामी स्ट्रक्चरल एनालाइसिस फर्स्टको क्यास्टिग्लियानो मेथोडबाट ओल्ड क्वेसन सोलुसन गर्न गइरहेका छौँ। क्यास्टिग्लियानो मेथोडबाट चाहिँ एकदम सजिलो क्वेसन हुन्छ, केही गाह्रो हुँदैन। तर यसमा चाहिँ एउटा कुरा बुझ्नुपर्छ, हामीले पार्सियल्ली डेरिभेटिभ गर्न जान्नुपर्छ है त। पार्सियल्ली डेरिभेटिभ गर्न जान्यौँ भने चाहिँ क्यास्टिग्लियानो मेथोडबाट चाहिँ एकदम छोटो हुन्छ क्या। जस्तै हामीले युनिट मेथोडबाट गरेको थियौँ, त्यसमा अलिकति लेन्थी भएको थियो भने अब चाहिँ हाम्रो कास्टिग्लियानो मेथोड चाहिँ अलिकति सजिलो हुन्छ है। यसमा चाहिँ हामीले एउटा फर्मुला चाहिँ याद गर्नु पर्यो है त। फर्स्ट थ्योरमले के भन्छ भन्दाखेरिमा हामीले सब यहाँभन्दा अगाडिको भिडियोमा हामीले स्ट्रेन इनर्जी निकाल्ने फर्मुला त पढिसकेको छौँ हैन। यहाँ max square divide by twice EI भनेर त पढेको छौँ, यसमा पनि त्यही हो हैन। अब त्यसलाई चाहिँ पी भन्ने फोर्स जुन पोइन्टमा डिफ्लेक्सन निकाल्नु पर्ने छ त्यही पोइन्टमा एउटा पी भन्ने फोर्स लगाउँछौँ र विथ रेस्पेक्ट टु पीमा पार्सियली डेरिभेटिभ गरिसकेपछि जे आउँछ त्यो भनेको चाहिँ त्यही पोइन्टको डिफ्लेक्सन हुन्छ है त। ल, फर्स्ट थ्योरमले भनेको के हो त, स्ट्रेन इनर्जीलाई चाहिँ तपाईँले पी भन्ने फोर्स लगाएको छौँ नि हो, त्यसैले पार्सियली डेरिभेटिभ गर्नुभयो भने डेल्टा आउँछ भनेको डिफ्लेक्सन आउँछ। यदि होइन अनि त्यही पोइन्टमा लगाएको फोर्सले गर्यो भने डेल्टा आउँछ भने त्यही पोइन्टमा जुन हामी मोमेन्ट लगाउँछौँ त्यो मोमेन्टले चाहिँ डिफ्रेन्सिएटिङ गर्यो भने चाहिँ पार्सियली रूपमा त्यो चाहिँ हाम्रो के आउँछ, स्लोप आउँछ है त। यो दुईवटा थ्योरम बुझ्नुभयो भने सक्यो क्या, अरू केही पनि गाह्रो छैन। डेल you निकाल्न सक्छौँ, यु निकालिसकेपछि del U by del P गर्न सकिहाल्छौँ हेर्नु है त। अब यो यु कसरी निकाल्ने, यु भनेको फर्मुला हामीलाई थाहा छ नि, इन्टिग्रेसन अफ पुरै ओभरअल मेम्बरमा है, ओभरअल स्ट्रक्चरमा यति जति दिएको छ यो पुरैको हो। यहाँ max square divide by twice EI, यहाँ एक्स भनेको चाहिँ एक्स भन्ने डिस्टेन्समा निकाल्छौँ, प्रत्येक मेम्बरको होइन सेक्सन लिन्छौँ अथवा छुट्टै छुट्टै, जस्तै एदेखि डी, डीदेखि बी यसरी लिन्छौँ र एदेखि डी अथवा डीदेखि ए यसरी हामी एक्स डिस्टेन्स मान्छौँ नि त होइन। त्यो एक्स भन्ने डिस्टेन्समा चाहिँ हामी के गर्छौँ भन्दाखेरिमा मोमेन्ट निकाल्छौँ, भनेको ओभरअलमा निकाल्न खोजेको हो, त्यसको लागि एक्स भन्ने डिस्टेन्समा निकाल्छौँ अनि इन्टिग्रेसनमा लिमिट राखिसकेपछि त पुरैको आइहाल्छ है त। ल, अब हामी यो ओल्ड क्वेसन सोल्युसन गरौँ जुन चाहिँ 2023 को फलमा 10 मार्क्समा सोधेको छ। यहाँबाट सोध्ने भनेको 10 मार्क्समा सोध्छ अनि कहिलेकाहीँ अलिकति फ्रेमको सोध्यो भने चाहिँ 15 मार्क्समा पनि सोध्छ, त्यो अब हामी नेक्स्टमा गर्छौँ है, आज एउटैमा त भ्याउँदैन। नेक्स्टमा चाहिँ हामी 15 मार्क्सको सोधेको फ्रेमको न्युमेरिकल गर्छौँ। ल, आजको लागि हामी बिमको न्युमेरिकल छ ओभरह्याङ्गिङको। Using Castigliano method determine the deflection at point C. C भन्ने पोइन्टमा डिफ्लेक्सन निकाल भन्यो for the beam loaded as shown in figure, यति मात्र भनेको छ अनि क्वेसनले फिगर दिएको छ। अब एउटा कुरा चाहिँ बुझौँ, जुन पोइन्टमा तपाईँलाई डिफ्लेक्सन निकाल भनेको छ, अहिले सी भन्ने पोइन्टमा भन्यो है, सी भन्ने पोइन्टमा भनेको छ। अब सी भन्ने पोइन्टमा यदि अलरेडी लोड दिएको थियो भने, कुनै फोर्स दिएको थियो भने त्यो फोर्सलाई रिमुभ गरेर हामी पी भन्ने फोर्स लगाउने। एउटा कुरा बुझ्नुहोस्, जुन पोइन्टमा डिफ्लेक्सन निकाल भनेको छ त्यो पोइन्टमा पी फोर्स त लगाउनै पर्छ। यदि त्यो पोइन्टमा अलरेडी फोर्स दिएको छ भने त्यसलाई हटाउने, पी भन्ने फोर्स लगाउने हो कि होइन, बुझ्नुभयो है। पी भन्ने फोर्स लगाउने हो, त्यो हटाएरै लगाउने हो। त्यो पोइन्टमा केही छैन भने पनि पी भन्ने फोर्स त लगाउने नै हो, हटाएर होस् अथवा हटाउन नपरोस्, पी भन्ने फोर्स लगायौँ। अब लास्टमा जुन डिफ्रेन्सिएटिङ गर्छौँ नि with respect to P differentiating गर्ने नै हो। डिफ्रेन्सिएटिङ गरिसकेपछि पीको भ्यालु अब राख्नुपर्छ हामीले त्यसमा। डिफ्रेन्सिएटिङ गरिसकेपछि पी भन्ने टर्म त आउँछ एक्सप्रेसनमा होइन, पीको भ्यालु राख्नुपर्छ। अब त्यो पीको भ्यालु राख्ने बेला चाहिँ यदि यहाँ अलरेडी फोर्स थियो भने त्यही भ्यालु राख्ने पीको जुन दिएको थियो अलरेडी त्यही भ्यालु। यदि यहाँ अलरेडी भ्यालु दिएको छैन, हामीले लगाएको मात्र पी छ भने पीको भ्यालु जेरो राख्ने त्यतिखेर। अहिले त जेरो फोर्स लागेको छ नि अलरेडी, यो पी भन्ने फोर्स मैले लगाएको है पछि जुन रेड पेनले दिएको छु, फिगरले त यति मात्र दिएको छ क्वेसनले, यो ब्ल्याकवाला है, यो मैले पछि लगाएँ। पी भन्ने फोर्स लगाउने यही पोइन्टमा सोधेको हो नि त, त्यही भएर लगाएको हो। अब डिफ्रेन्सिएटिङ गरिसकेपछि पीको भ्यालु राख्छौँ हामी। पीको भ्यालु राख्दाखेरि चाहिँ अलरेडी दिएको फोर्स जति छ त्यति राख्ने। अहिले अलरेडी कति दिएको छ यसमा, छैन नि त, छैन भनेको मतलब जिरो, पीको भ्यालु जेरो राख्छौँ है त। ल, अब पहिलो काम के गरौँ, पी भन्ने फोर्स लगाइसकेँ। पी भन्ने फोर्स लगाइसकेपछि यसमा कति सपोर्ट रियाक्सन आउँछ, यसमा कति सपोर्ट रियाक्सन आउँछ त निकाल्नु पऱ्यो नि त, हो कि होइन? किनभने हामी यो मेम्बर मेम्बर लिँदाखेरि त प्रत्येक पोइन्टमा हामी के निकाल्छौँ, एक्स भन्ने डिस्टेन्समा त मोमेन्ट निकाल्छौँ, त्यो मोमेन्टको लागि त हामीलाई रियाक्सन चाहियो। त्यही भएर यो पी भन्ने फोर्स राखिसकेपछिको हाम्रो रियाक्सन निकाल्ने। अब सपोर्ट रियाक्सन निकाल्नको लागि तपाईँले यो पोइन्टमा मोमेन्ट जेरो गर्न पाउनुभयो। यो पोइन्टमा मोमेन्ट जेरो हुँदैन है, यो पोइन्टमा मोमेन्ट जेरो हुँदैन, तर सी भन्ने पोइन्टमा मोमेन्ट त जेरो हुन्थ्यो, तर यसमा लिनुभयो भने दुईवटा अननोन आउँछ, दुईवटा अननोन फोर्स एकैचोटि एउटा एक्सप्रेसनबाट आउँदैन। त्यही भएर तपाईँले के गर्नु पर्यो भन्दाखेरिमा अहिले सजिलोको लागि ए भन्ने पोइन्टमा बस्नुहोस्, मोमेन्ट लिनुहोस् होइन, अनि ए भन्ने पोइन्टमा त मोमेन्ट जेरो हुन्छ नि त, किन राइटपट्टि लेफ्टपट्टि कुनै छैन। ल, अब क्लकवाइज आउनेलाई एक साइडमा, एन्टी क्लकवाइज आउनेलाई एक साइडमा राखौँ, सजिलो हुन्छ हैन। अनि साइन कन्भेन्सन हेरिराख्नै परेन क्या त्यति भइसकेपछि। हेर्नु त एउटा आरबिवाईले दिन्छ, यहाँ के छ त आरबिएफवाई छ, आरबिवाईले एन्टी क्लकवाइजमा दिन्छ। मैले एउटालाई यसलाई एक ठाउँमा राख्छु, यो मात्र छ एन्टी क्लकवाइज दिने, आरबिवाई इन्टु 8 हैन, 8 डिस्टेन्स हो नि त यहाँदेखि 8। अब इजिकल टु भन्दा उतापट्टि अरू सबै यतातिर दिन्छ, हेर्नु त सबै तलतिर लागेको छ नि त, यहाँभन्दा उतापट्टि छ र तलतिर लागेको छ भनेपछि यसले के गर्ने भयो त, यसले पनि एन्टी क्लकवाइज दिने भयो। कसले दियो पहिला, 15ले दियो, यो 15ले दियो। कति डिस्टेन्समा लागेको छ भन्दाखेरि यहीँदेखि लिनु पऱ्यो नि, जुन पोइन्टमा मोमेन्ट निकाल्दैछौँ यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको 4 4 2 भनेको 10, 10 प्लस अब अर्को कसले दियो, एउटा यसले दियो युडिएलले। युडिएलले पहिला पोइन्ट लोडमा कन्भर्ट गरौँ, पोइन्ट लोडमा कन्भर्ट गर्दाखेरि इन्टेन्सिटी जति छ यति इन्टु टोटल ओभरअल डिस्टेन्स भनेको 8 हैन, भनेको यो 10 भनेको कहाँको आयो भन्नु त, ल यो 10 इन्टु 4 भनेपछि ए यो 10 भनेको त हाम्रो पोइन्ट लोड हो नि, यो यसको इन्टेन्सिटी त 2 पो दिएको छ त, 10 भनेको त पोइन्ट लोड अलरेडी दिएको छ यसमा हैन, पोइन्ट लोड भनेपछि 10 इन्टु 4, यो त 4 डिस्टेन्समा लागेको छ, सिधै पोइन्ट लोड भइहाल्यो 10 इन्टु 4 प्लस अब यो हो नि त इन्टेन्सिटी त 2 इन्टु ओभरअल डिस्टेन्स भनेको 8, 2 इन्टु 8। अब यो कहाँबाट पास हुन्छ, सिजीबाट पास हुनु पऱ्यो नि त, सिजी भनेको यहाँदेखि यहाँसम्म 8 डिस्टेन्स छ र यसको सिजी भनेको जहिले पनि यो त युडिएल हो नि त हैन, रेक्टेङ्गुलर फोर्स हो, त्यही भएर यो यहाँबाट पास हुन्छ भनेपछि 4 2 इन्टु 8 इन्टु 4, यो सजिलो छ है, केही गाह्रो छैन। अब पी भन्ने फोर्सले पनि त दिनु पऱ्यो नि हैन, पी भन्ने फोर्स लगाइसकेपछि यो त एक्सप्रेसनमा आउनु पऱ्यो। पी इन्टु 12 भनेपछि यहाँदेखि यहाँसम्मको टोटल, यो पी भनेको पोइन्ट लोड हो, पी इन्टु 12 पोइन्ट लोड लगाउने हो है, पी इन्टु 12। ल अब यहाँबाट हाम्रो पीको टर्ममा आउँछ, आरबिआईको भ्यालु चाहिएको हो खासमा, आरबिआईको भ्यालु अब यसलाई क्यालकुलेसन गर्दाखेरि चाहिँ 75.5 किलोन्युटन प्लस 1.5 पी यति आयो। अब हामीलाई यसको भ्यालु पनि त चाहियो नि हैन, यसमा हाम्रो के छ त भन्दाखेरिमा आरएवाईको भ्यालु पनि चाहियो। अब summation of FY equal to 0 गर्ने बित्तिकै यो प्लस यो एक साइडमा राख्छौँ, हेर्नु त यो प्लस यो एक साइडमा राख्यौँ होला, यो भनेको यति हो, मैले यहाँ लेखिदिएँ हैन यो भ्यालु, अनि आरएवाई यहाँ छँदैछ, यो 1.5 यो अगाडि यो छुटेको भएर पछि लेखेको हुँदाखेरि अगाडि आयो है, यो र यो लेखेको हो क्या, यो चाहिँ आरएवाई इजिकल टु अब तलतिर लाग्ने एक ठाउँमा राखौँ र 2 इन्टु 8 भनेको 2 इन्टु, अब त हामीले मोमेन्ट लिनु छैन नि त, 2 इन्टु ओभरअल डिस्टेन्स गरे पुग्यो, यो भनेको फोर्स आइहाल्छ, 2 इन्टु 8 प्लस 10 छँदैछ, प्लस 15 छँदैछ, प्लस 50 प्लस अर्को पी पनि उतापट्टि लगाएको छौँ है। अब ल आरएवाईको भ्यालु आयो 0.5 माइनस 0.5 पी, यति आरएवाईको भ्यालु आयो। यो त हामी सिम्पली निकाल्न सक्छौँ, यो हाम्रो मेन प्रब्लम होइन। अब हाम्रो मेन प्रब्लम भनेको चाहिँ स्ट्रेन इनर्जी निकाल्ने हो र यो हाम्रो जुन बिम छ बिममा स्ट्रेन इनर्जी के को कारणले गर्दा हुन्छ भन्दाखेरिमा बेन्डिङको कारणले गर्दाखेरि हुने हो र त्यो बेन्डिङको कारणले गर्दाखेरि हुने स्ट्रेन इनर्जीको फर्मुला भनेको यही हो है, हामीले पढिसकेको छौँ। यो चाहिँ इन्टिग्रेसन अफ 0 देखि एल भन्ने distance MX square divide by twice EI। ल यो फर्मुला भयो। अब हामी मेम्बर लिउँ, अब एडी डिबी अब मेम्बर लगाउँ। ल सबभन्दा पहिला मैले यु अब निकाल्नु पऱ्यो नि त हैन, स्ट्रेन इनर्जीको formula U is equal to MX square divide by twice EI हो। अब यो एमएक्स यो चाहिँ कसरी निकाल्ने, मेन भनेको त यो हो नि त हैन। अब पी इन्टु एक्स, यसलाई चाहिँ हामीले फिगर हेर्नु पऱ्यो, यो फिगर चाहिँ म अगाडिको फिगर यसमा बनाइदिइहाल्छु है, अनि सजिलो हुन्छ, फेरि फर्केर हेर्नु परेन। ल यति फिगर भयो हैन, यति फिगर भइसकेपछि अब हामी फर्किँदैनौँ। ल अब हामी फ्री जुनसुकै पोइन्टबाट काम गर्दा पनि हुन्छ है, तपाईँले यहाँबाट गए पनि भयो उताबाट गए पनि भयो, पुरै मेम्बरमा चाहिँ आउनै पर्छ पुरै स्ट्रक्चरमा। ल अब 0 देखि 2 भनेको चाहिँ यहाँ कति लागेको छ, पी भन्ने फोर्स लागेको छ हो कि होइन। पी भन्ने फोर्सले म अब सी र ई को लागि हेर्दैछु है, सी र ई को लागि तपाईँले होइन फेरि पनि अगाडिबाट गए पनि पछाडिबाट गए पनि केही फरक पर्दैन। अब म सी र ईबाट हेर्दैछु भने जहिले पनि के गर्ने, कुनै एउटा पोइन्टबाट यहाँबाट एक्स डिस्टेन्स माने पनि भयो, यहाँबाट एक्स डिस्टेन्स माने पनि भयो, ओरिजिन जसलाई माने पनि भयो, तपाईँको आफ्नो मर्जी। यहाँबाट मैले एक्स डिस्टेन्स यता चाहिँ म के गर्दैछु त, मोमेन्ट निकाल्दैछु। अब यहाँबाट कि त लेफ्ट मात्र हेर्ने कि त राइट मात्र हेर्ने, म यहाँबाट यहाँ एक्स डिस्टेन्समा मोमेन्ट निकाल्दैछु, कहाँ हेर्नु पऱ्यो त सजिलोको लागि राइट हेर्नु पऱ्यो नि त। राइटमा हेऱ्यो भने पी भन्ने फोर्स मात्र छ, तर लेफ्टमा हेर्नुभयो भने त यति सबै कन्सिडर गर्नु पऱ्यो नि त। त्यही भएर सी भन्ने पोइन्टदेखि एक्स डिस्टेन्स यता म राइट साइडबाट चाहिँ मोमेन्ट निकाल्दैछु भनेपछि यो पोइन्टमा मोमेन्ट कति ल भन्नु त, अब सजिलो छ नि, योभन्दा उता मात्र हेर्नु, अरू त यो बिर्सिसक्यो त सजिलो भइहाल्यो। पीले दिन्छ होइन, डिस्टेन्स कति, यो पोइन्ट लोड हो, डिस्टेन्स एक्स पिएक्स, तर यसले के कस्तो गराउँछ, यस्तो गराउँछ नि त, यस्तो भनेको त के हो त, हगिङ हो, हगिङलाई के गराउँछौँ नेगेटिभ, त्यही भएर माइनस पिएक्सको होल स्क्वायर गरेको, माइनस पिएक्सको whole square divide by twice EI भनेको त हाम्रो कन्सटेन्ट छँदैछ, यसको भ्यालु दियो भने राख्ने लास्टमा गएर होइन, अहिले नराख्ने ठुलो हुन्छ नि त, लास्टमा गएर राखिदिने, छैन भने अहिले यसकै टर्ममा निकाल्ने।
यो बुझ्नुभयो है त यहाँसम्म। अब लिमिट चाहियो नि त, लिमिट यो कहाँदेखि कहाँसम्म जान सक्छ त? यहाँदेखि यहाँसम्म जान सक्छ। यहाँबाट त फेरि हाम्रो के भइराखेको छ, चेन्ज भइराखेको छ नि त। यो भन्न खोजेको के हो भने तपाईँको यो एक्सप्रेसनबाट हेर्नु त एक्सको भ्यालु चेन्ज हुँदै गर्दाखेरि एक्सको भ्यालु मात्र हो नि त भेराइ हुने, पीको भ्यालु त भेराइ हुनेवाला छैन। एक्सको भ्यालु तपाईँको अब यो पोइन्टदेखि यो पोइन्टमा आउँदाखेरि अनि कति हुन्छ एक्सको भ्यालु 2 हुन्छ नि त होइन। यो पोइन्टमा आउँदाखेरि एक्सको भ्यालु समथिङ केही होला, यो पोइन्टमा आउँदाखेरि 2 हुन्छ। भन्न खोजेको तपाईँको यही इक्वेसन जुन छ यो इक्वेसनले यहाँदेखि यहाँसम्म चाहिँ सेटिस्फाई गर्छ, तर यहाँदेखि यहाँसम्म सेटिस्फाई गर्दैन। किन भन्दाखेरिमा 50 त त्यसमा आउँदैन, 50 पनि यहाँ छ अलरेडी होइन। त्यही भएर जुन पोइन्टमा हाम्रो इआईको भ्यालु चेन्ज भएको छ त्यहाँसम्म लिने। अहिले इआईको भ्यालु पुरै सेम छ भनिसकेपछि, किनभने त्यसले डिभाइड पनि गर्नुपर्छ नि त, अहिले पुरैको लागि इआईको भ्यालु सेम छ, यसमा हेरिराख्नु परेन। अनि अर्को कुरा भनेको लोड हेर्ने, जहाँनिर लोड चेन्ज भएको छ त्यहाँसम्मको लागि मात्र लिने। अहिले यहाँनिर लोड चेन्ज भएको छ नि त, त्यही भएर यहाँसम्मको लागि मात्र लग्यो। यदि यो लोड थिएन भने यहाँदेखि यहाँसम्मै लग्थ्यौँ, लिमिट मात्र चेन्ज हुन्थ्यो, 0 देखि 4 भन्थ्यौँ, अहिले 0 देखि 2, किनभने यहाँबाट उता हाम्रो लोड अर्को आइरहेको छ। यति बुझ्नुभयो। अब यति बिर्सिदिउँ यहाँभन्दा उतापट्टिको, अब यहाँ मात्र हेरौँ है, यहाँभन्दा यता हेरौँ, तर कि त लेफ्ट कि त राइट हेर्दाखेरि राइट हेऱ्यो भने यो यसले पनि दिन्छ, लेफ्ट हेऱ्यो भने यतापट्टि मात्र हेर्नु पऱ्यो। अब यसको काम यहाँदेखि एक्स डिस्टेन्समा आउँ, यहाँदेखि एक्स डिस्टेन्समा चाहिँ अब राइट हेऱ्यो, लेफ्ट हेर्नुभयो भने फेरि यो धेरै छ, लेफ्ट हेरौँ के अरे राइट हेरौँ। राइट हेर्दाखेरि कति हुने भयो त, यहाँदेखि यहाँ भनिसकेपछि के गर्नु पऱ्यो, यो लेखिहाल्यौँ है, पहिला यो त लेख्न सिकाउँ न, minus PX square whole square divide by twice EI भइहाल्यो होइन, डिएक्स 0 देखि 2। अब अर्कोको लागि हेरौँ इन्डिकेसन, यहाँदेखि मैले एक्स मान्यो भने यो कहाँसम्म जान पायौँ हामी, यहाँदेखि यहाँसम्म जाउँ, यहाँभन्दा उता त फेरि अर्को लोड आइसकेको छ नि त, त्यही भएर जहाँसम्म चाहिँ अब्स्ट्रक्सन आउँदैन भनौँ न होइन। यहाँदेखि यहाँसम्म जानु पऱ्यो भने त एक्सको भ्यालु कहाँसम्म भेराइ हुने भयो, तपाईँले फेरि एक्स यहीँदेखि यहाँ पनि मान्न पाउनुहुन्छ है, तपाईँलाई सजिलो, तर यहाँदेखि मान्यो भने लिमिट हेर्नु त यहाँदेखि यहाँसम्म कति छ, 2 छ नि त, त्यही भएर फ्याट्ट लेख्न सकियो क्या। तपाईँले यहीँदेखि जानुभयो भने चाहिँ लिमिट फेरि हेर्नुपर्ने हुन्छ क्या, 0 देखि 4 यसरी लेख्नुपर्ने हुन्छ। अनि फेरि अब भित्रको निकाल्दाखेरि चाहिँ अलिकति ध्यान दिनुपर्छ। त्यही भएर तपाईँले जस्तै यहाँदेखि यहाँसम्मको मेम्बर लिँदै हुनुहुन्छ नि त होइन, त्यही भएर यसलाई ओरिजिन मान्न सक्यो क्या। अब यहाँदेखि यहाँसम्मको मोमेन्ट कति त, एउटा यसले दिन्छ, राइट त सबै हेर्नु पऱ्यो नि त हेरेपछि होइन, एउटा पीले दिन्छ, पीले के गराउँछ फेरि हगिङ गराउँछ नि त, माइनस पी इन्टु डिस्टेन्स कति, यहाँदेखि यहाँसम्मको डिस्टेन्स, यहाँदेखि यहाँ एक्स हो, यहाँदेखि यहाँ 2, 2 प्लस एक्स देखिन्छ सिधै, 2 प्लस एक्स एउटा यो भयो। अर्को कसले दिन्छ, एउटा यो 50ले पनि त दिन्छ नि होइन, त्यसले पनि त्यही डिरेक्सनमा दिन्छ, तलतिर गरेपछि हगिङ गराउँछ भनेपछि यसलाई पनि माइनस 50 पोइन्ट लोड हो नि त, इन्टु डिस्टेन्स कति यहाँदेखि यहाँसम्म एक्स, एक्स, यसको त होल स्क्वायर हो फर्मुलामा त एम स्क्वायर छ, divide by twice EI dx. हेर्नु त यति भयो, यो पनि हाम्रो काम सक्यो। त्यसपछि अब प्लस गरौँ, त्यसपछि अब अर्को, अब यहाँदेखि फेरि कहाँ लिने, अब यहाँदेखि यहाँ आउनुहोस् अथवा यहाँदेखि यहाँ जहाँ गरे पनि भयो। अहिले हामीले कुन गरेका छौँ, यो पनि लेफ्टबाटै गरेका छौँ भनेपछि के अरे राइटबाटै गरौँला। यहाँदेखि यहाँसम्म आउनु पऱ्यो है, यहाँदेखि यहाँसम्म आउँदाखेरि किनभने यहाँभन्दा उतापट्टि फेरि यहाँ 10 किलोन्युटनको लोड आएको छ नि त, यो आएको थिएन भने पुरै एउटै हेर्थ्यौँ क्या हामी होइन। अहिले यति आएको छ भनेपछि यति हेरौँ ल। अब बिचमा भनिसकेपछि 0 देखि कति, यहाँदेखि यहाँसम्मको लागि 4 हेरौँ। अब लेफ्ट राइटमा हेर्ने हो भने सबै हेर्नु पऱ्यो फेरि, माइनस पी इन्टु डिस्टेन्स कति, यहाँदेखि यहाँसम्मको डिस्टेन्स हेर्नु पऱ्यो, यहाँसम्म 4 छँदैछ भनेपछि 4 प्लस एक्स, 4 प्लस एक्स एउटा यसले भयो, अर्को एउटा यसले दिन्छ माइनस 50 इन्टु यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति त, यहाँदेखि यहाँ एक्स हो खासमा अहिले त होइन, प्रत्येकचोटि एक्सको भ्यालु फरक भइरहेछ है। अघि यहाँ मानेको थियौँ, अब मेम्बर चेन्ज हुँदाखेरि होइन, पोर्सन चेन्ज हुँदाखेरि त एक्सको भ्यालु पनि चेन्ज भइरहेछ। यहाँदेखि यहाँसम्म कति, यहाँदेखि यहाँ 2 छुट्टै छँदैछ, त्यसपछि एक्स 2 प्लस एक्स यसले पनि यतैतिर गर्छ। अब अर्को कुन आयो त, एउटा यही आयो नि होइन, यही आएछ, यो भनेपछि कति भयो त भन्दाखेरिमा यो माथितिर गइरहेछ, माइनस यसको भ्यालु आएछ नि हाम्रो होइन, यसको भ्यालु भनेको RBF 75 plus 1.5, 75 plus 1.5 यसले माथितिर गराइरहेछ होइन, यसलाई हामीले पोजिटिभ गर्नु पऱ्यो, plus 75 plus 1.5 P distance कति यहाँदेखि यहाँसम्म एक्स, एक्स। अर्को फेरि हेर्नु त यही पनि त आफै पनि त छ नि, यो यति हो होइन त, यो युडिएल, यो युडिएललाई पहिला पोइन्ट लोडमा कन्भर्ट गर्नु, यसले कतातिर दिन्छ त भन्दाखेरिमा तलतिर दिने भयो भनेपछि नेगेटिभ गरौँ, माइनस अनि डिस्टेन्स कति, के अरे फोर्स बनाउनु पऱ्यो पहिला, इन्टेन्सिटी 2 छ, 2 इन्टु डिस्टेन्स एक्स हो, हो कि होइन, 2 इन्टु डिस्टेन्सले मल्टिप्लाई गर्नु पऱ्यो नि त, यतिको लागि मात्र हेर्दैछौँ, एक्स इन्टु यो त सिजीबाट पास हुन्छ एक्स बाई 2 अनि डिभाइड बाई ट्वाइस इआई छँदैछ अनि उतापट्टि डिएक्स, यसरी गर्नु पऱ्यो है, बुझिराख्नु भएको छ है।
जस्ट हामीले मोमेन्ट निकालेको हो कि अरू केही पनि होइन। यहाँदेखि एक्स डिस्टेन्स यता कि त लेफ्ट कि त राइट हेर्नु पऱ्यो नि त। अब राइट हेर्दाखेरि यसले पनि दिन्छ नै, फोर्स छँदैछ, डिस्टेन्स चाहिएको हो होइन, डिस्टेन्स मात्र लग्यौँ। डिस्टेन्स भनेको 4 प्लस एक्स थियो, 4 प्लस एक्स गऱ्यौँ, यसले हगिङ गरायो, त्यही भएर साइन त दिनु पऱ्यो नि। सबैलाई पोजिटिभ पोजिटिभ गऱ्यो भने त अनि मिल्दै मिल्दैन नि, एउटाले एक डिरेक्सनमा अर्कोले अर्को डिरेक्सनमा दिन्छ भनिसकेपछि रिजल्ट त चाहियो नि त। अनि अर्को यसले दिन्छ एउटा 15, अनि डिस्टेन्स कति चाहियो, यहाँदेखि यहाँसम्म त हाम्रो 2 त छुट्टै छँदैछ, त्यसपछि यहाँदेखि यहाँसम्म जोड्नु पऱ्यो, जुन पोइन्टमा मोमेन्ट निकाल्दैछौँ त्यहाँसम्मको डिस्टेन्स त चाहियो भनेपछि 2 प्लस एक्स प्लस अब यसले चाहिँ माथितिर गर्छ भनिसकेपछि यो चाहिँ पोजिटिभ हुने भयो, प्लस 75 प्लस 1.5 पी भनेको यो भ्यालु हो क्या, यो भ्यालु हो। अनि यसले चाहिँ कति डिस्टेन्स, यो पनि पोइन्ट हो नि त, यसले पनि एक्स डिस्टेन्समा भनेपछि इन्टु एक्स गऱ्यौँ। अर्को अब आफैमा यो पनि त लोड हो नि आफैमा होइन, यति त युडिएल छ यहाँनिर, युडिएलले कति दिन्छ भन्दाखेरिमा पहिला त यसलाई पोइन्ट लोडमा कन्भर्ट गर्नु पऱ्यो। पोइन्ट लोडमा कन्भर्ट गर्नको लागि यहाँसम्म लागेको डिस्टेन्स भनेको कति हो, यहाँदेखि यहाँसम्म भनेको एक्स हो होइन। अनि यसको जुन हाइट छ नि, यो हाइट भनेको 2 हो, हाइटले height into B into H गऱ्यो भने के हुन्छ, बी इन्टु एच भनेको एरिया हो, एरियाले लोड दिन्छ। अनि अब हामीलाई मोमेन्ट निकाल्नुपर्ने छ, यो एक्स भन्ने डिस्टेन्समा यो सिजीबाट पास हुन्छ, सिजी भनेको यहाँदेखि यहाँसम्म कति भयो त आधा भनेपछि एक्स बाई 2, त्यही भएर 2 इन्टु एक्स गर्ने बित्तिकै लोडमा कन्भर्ट भयो, इन्टु एक्स बाई 2 गर्ने बित्तिकै मोमेन्टमा गयो, हामीलाई चाहिएकै मोमेन्ट हो है। यति बुझ्नुभयो। अब प्लस अब फेरि यहाँसम्मको काम सकिसक्यो, अब यहाँदेखि यहाँ हेरौँ नि त होइन, अब लेफ्टबाट हेर्दा भयो इन्टिग्रेसन 0देखि 4 होइन, यहाँदेखि यहाँसम्म 4 हेरौँ। त्यसपछि अब कसले कसले दिन्छ त, एउटा यसले दिन्छ, यसको भ्यालु कति छ अगाडिबाट हेर्नु पऱ्यो, 0.5 माइनस 0.5, एउटा 0 पोइन्ट माइनस मात्रै छैन है, 0.5 माइनस 0.5, 0.5 माइनस 0.5, यो चाहिँ पी, यो भनेको यो भयो। अब यसले दिने भनेको के गराउँछ, यसले स्यागिङ गराउँछ नि, स्यागिङ हगिङ बुझ्नु भएको छ है। यदि कुनै पनि फोर्सले मोमेन्ट यस्तो दिइरहेछ मोमेन्ट, यसलाई भन्छौँ हामी के, हगिङ। हगिङ भनेको नेगेटिभ। यदि कुनै मेम्बरलाई यस्तो बनाइरहेछ भने यसलाई हामी भन्छौँ स्यागिङ, स्यागिङ भनेको पोजिटिभ है त। यसले के गराउँछ यो मेम्बरलाई हेर्नु त, यो पोइन्टमा बस्ने एक्स भन्ने डिस्टेन्समा, अब म यहाँबाट मान्दैछु, यो पोइन्टमा बस्यो भने त यस्तो गराउँछ नि, यस्तो गरायो भने त हेर्नु त माथि गएको त यही मात्र छ, अरू त तल आएको छ, माथि गएको त यो होइन नि त, यो माथि गएको यस्तो गराउँछ यसले, यसरी माथि गराउँछ होइन, डाडु जस्तो बनाउँछ भनेपछि यसले पोजिटिभ, त्यही भएर पोजिटिभ गरेर इन्टु डिस्टेन्स त चाहियो एक्स भन्ने डिस्टेन्स। अब यो यति हो है एक्स। ल अब यहाँभन्दा उता हेर्दैनौँ हामी, लेफ्टमा त हेर्छौँ भनेपछि अब यो आफै युडिएलले पनि त दिन्छ नि होइन, युडिएलले पनि दिन्छ, तर यसको डिरेक्सन यसको डिरेक्सन त तलतिर छ, यसले के गराउँछ यस्तो गराउँछ। हेर्नु त यसलाई यसरी निम्त्याउँछ क्या, यसरी निम्त्याउनु भनेको त यस्तो बन्नु हो, त्यही भएर म नेगेटिभ गर्छु, नेगेटिभ। अब फोर्स, पहिला फोर्स निकालौँ, 2 इन्टु एक्स गर्नुभयो भने 2 इन्टु एक्स गर्ने बित्तिकै 2 भनेको यो हाइट हो है, 2 इन्टु एक्स गर्ने बित्तिकै एरिया, एरिया भनेको लोड इन्टु डिस्टेन्स भनेको एक्स डिभाइड बाई 2 आधाबाट, अनि यता डिएक्स छँदैछ, यसको पनि होल स्क्वायर हो है, यहाँ सबै कता कता छुट्यो, यो सबै होल स्क्वायर हो है, फर्मुला त होल स्क्वायर हो नि त, यता whole square divide by twice EI। बुझ्नुभयो है? यति बुझेपछि त सक्यो। मेन भनेको यति हो क्या, यति चाहिँ बनाउन जान्नै पर्यो। यति यहाँ जान्नु भनेको तपाईँले उता युनिट लोड मेथड जुन थियो भर्चुअल लोड मेथड, त्यहाँ पनि यही हो क्या, प्रोसेस त यति हो। यहाँ एउटा हामीले एक्स्ट्रा युनिट लोड लगाएको छौँ, त्यसमा चाहिँ हामी के अरे पी लोड लगाएको छौँ, त्यसमा चाहिँ हामी के गर्थ्यौँ भन्दाखेरिमा युनिट लोड लगाउँथ्यौँ होइन। एउटा गिभन फोर्सको कारणले गर्दाखेरि आउने, त्यसमा फर्मुला के थियो सम्झिनु त, MM by divide by EI थियो होइन, डिएक्स। अब यो एम भनेको गिभन लोडको कारणले गर्दाखेरि हुने मोमेन्ट थियो होइन, यसरी नै गर्थ्यौँ। अब यो चाहिँ युनिट लोडको कारणले गर्दाखेरि हुने मोमेन्ट थियो, यसरी नै गर्थ्यौँ है। ल यहाँ जान्नु र उता जान्नु एउटै एउटै हो क्या, केही पनि फरक छैन। यहाँसम्म यस्तै भयो होइन, यो यही त भयो नि होइन, सबै यही भयो। यति भइसकेपछि अब चाहिँ हाम्रो काम भनेको के हो त, पार्सियली डिफ्रेन्सिएटिङ गर्ने विथ रेस्पेक्ट टु पी। यहाँ त पी भन्ने त छ कतै, अब पार्सियली डिफ्रेन्सिएटिङ गर्न जान्नु पर्यो। अब यसलाई सजिलो तरिकाले के गर्ने, पार्सियली डिफ्रेन्सिएटिङ गर्ने। यो पार्सियली डिफ्रेन्सिएटिङ भनेको त बुझ्नु भएको छ है, विथ रेस्पेक्ट टु पी गर्दाखेरि जस्तै म एउटा सानो दिएँ है त, 2px plus 2p square plus 3x। ल यसको पार्सियली डिफ्रेन्सिएटिङ यो यु हो मानौँ होइन, डियु बाई डिपी गर्नु पऱ्यो भने के गर्ने, एउटा सिम्पल है त। पार्सियली डिफ्रेन्सिएटिङ गर्नु पऱ्यो भने यो एक्स जुन छ नि यो भनेको कन्सट्यान्ट हो क्या है, कन्सट्यान्ट हो। त्यही भएर अब यो एक्स भनेको कन्सट्यान्ट हो, अब पीसँग मल्टिप्लाई भएको छ भने कोफिसियन्ट जस्तै सम्झिनुहोस् होइन, अब छुट्टै छ भने त्यो कन्सट्यान्ट जस्तै सम्झिनु क्या। अब ल हेर्नु त यसको डिफ्रेन्सिएटिङ गर्दाखेरि के भयो त, 2x pico मात्र गर्ने, विथ रेस्पेक्ट टु पी गर्ने हो नि त। भन्नु खोजेको मतलब एक्समा कुनै पनि चेन्ज हुँदैन, पीमा डिफ्रेन्सिएट गर्दाखेरि एक्समा केही पनि चेन्ज हुँदैन भन्नु खोजेको, 2x भयो।
अब यो पी विथ रेस्पेक्ट पी गर्दाखेरि पी कट भयो क्या, प्लस यसको के भयो त, अब विथ रेस्पेक्ट पी गर्दैछौँ भनेपछि यो 2 अगाडि आउँछ नि त होइन, अब डेरिभेटिभ सिम्पल थाहा छँदैछ, 4p भयो। अनि यो 3x constant हो नि त, यो 0 भयो क्या। हो यस्तो गर्ने, यो छुट्टै छ भनेपछि यसको टर्म सिधै 0 भनिदिइहाल्ने है। ल अब यहाँ पार्सियली डिफ्रेन्सिएटिङ गरौँ। पार्सियली डिफ्रेन्सिएटिङ गर्दाखेरि अब पहिला इन्टिग्रेसन गरेर पार्सियली डिफ्रेन्सिएटिङ गरे पनि हुन्छ, तर सजिलो के हुन्छ भन्दाखेरिमा पहिला पार्सियली डिफ्रेन्सिएटिङ गर्ने, त्यसपछि इन्टिग्रेसन गर्ने क्या। अब इन्टिग्रेसन यति धामा हुन्छ नि त, पार्सियली डिफ्रेन्सिएटिङ गर्ने, पीको भ्यालु 0 राख्ने अथवा जुन भ्यालु दिएको छ क्वेसनमा त्यही राखिदिने, त्यसपछि इन्टिग्रेसन गर्ने, सिम्पल इन्टिग्रेसन सिधै क्यालकुलेट गरिहाल्छ, सिम्पल हुन्छ। पहिला चाहिँ त्यही भएर पार्सियली डिफ्रेन्सिएटिङ गर्ने है त। पहिला पार्सियली डिफ्रेन्सिएटिङ गरौँ। ल यसको गरौँ त। यसको गर्ने भने के हुने भयो त, माइनस पिएक्स स्क्वायरको होल स्क्वायरको differentiating with respect to P के हुने भयो। अब यसलाई तपाईँले जसरी पनि गर्न सक्नुहुन्छ होइन, पहिला खोलेर गरे पनि भयो। के छ अरे हाम्रो, अब त्यो माइनस छ, यो माइनसले स्क्वायर भइसकेपछि हाम्रो केही पनि फरक पर्दैन, पी स्क्वायर एक्स स्क्वायर त हो नि यो सिम्पल भनेको होइन, यो त्यही त हो। अनि डिपी गर्छौँ, एउटा गरेर देखाउँछु, अरू सिम्पल गरिहाल्नुहुन्छ। अब यो एक्स भनेको हाम्रो कन्सट्यान्ट हो क्या, त्यही भएर यसलाई जस्ताको त्यस्तै अगाडि आउँछ। पी स्क्वायरको के हुन्छ, टु पी हुन्छ, simple two P x square भयो नि त, two P x square, two P x square यसरी हुने भयो। अनि डिभाइडको ट्वाइस यही छँदैछ, प्लस अब 0देखि 2। अब यहाँ त अलिकति लेङ्थी टर्म आयो नि त, ठुलो टर्म आयो। ठुलो टर्म आइसकेपछि हामी के गर्छौँ भन्दाखेरि पावर रुल लगाउँछौँ। पावर रुल लगाउँदाखेरि के हुन्छ, पावरमा जति छ त्यो अगाडि आउँछ सिम्पली है, एकदम ध्यान दिनुहोस्, केही सजिलो छैन, बिर्सिनु भएको छ भने पावर जति छ अगाडि लेख्नुहोस्, भित्रको टर्म जस्ताको त्यस्तै लेख्नुहोस्। ल पावर जति छ अगाडि लेख्नुहोस्, भित्रको टर्म जस्ताको त्यस्तै लेख्नु, यहाँसम्म बुझ्नुभयो है। त्यसपछि के गर्ने, भित्रको टर्म जुन छ नि यसको डिफ्रेन्सिएटिङ गर्नु विथ रेस्पेक्ट टु पी। अब यसको डिफ्रेन्सिएटिङ गरौँ विथ रेस्पेक्ट टु पी भनेको यहाँ पछाडिको टर्म जुन छ नि यसमा पी भन्ने टर्म नै छैन, 0, यसको कामै आएन। अनि यहाँ छ नि पी, पी यो भनेको के हो त, पी छ, पीसँग केही मल्टिप्लाई भएको छ भने त्यो भनेको कोफिसियन्ट जस्तै हो भनेपछि पीको डिफ्रेन्सिएटिङ के हुन्छ, पीको डिफ्रेन्सिएटिङ गर्नुहुन्छ भने भन्नु त पीको डिफ्रेन्सिएटिङ त 1 हो नि त, यसको 1 भयो, अगाडि माइनस छँदैछ, त्यही भएर मैले यसको डिफ्रेन्सिएटिङ 1 भयो, यो कोफिसियन्ट जस्ताको त्यस्तै राखेको के, यो माइनस भएर मैले भित्र माइनसले मात्र मल्टिप्लाई गरेको, माइनस एक्स माइनस 2 होइन, भित्र गर्दाखेरि डिएक्स जस्ताको त्यसै, अनि डिभाइडेड ट्वाइस यही छँदैछ, बुझ्नुभयो है यो। अब अर्को हेरौँ, फेरि ठुलो टर्म छ, ठुलो टर्मको पनि होल स्क्वायर छ होइन, होल स्क्वायर यहाँ आएर होल स्क्वायर छ नि, भनेको के गर्ने, जस्ताको त्यस्तै यो इन्टिग्रेसनको यो 0देखि 4 लिमिट छँदैछ, पावरमा जति छ अगाडि राख्नुहोस्, भित्रको टर्म यो पुरै टर्म जस्ताको त्यस्तै भनेको यहाँसम्मको मैले जस्ताको त्यस्तै लेखेँ क्या है। के गर्ने, पावर अगाडि राख्ने, भित्रको टर्म जस्ताको त्यस्तै लेख्ने, यहाँसम्म बुझ्नुभयो। त्यसपछि भित्रको टर्मको चाहिँ डिफ्रेन्सिएटिङ गर्ने with respect to P, P भन्ने टर्म जहाँ जहाँ छ त्यो आउँछ, अरू 0 हुन्छ। हेर्नु त यहाँ पी छ, आयो होला, यहाँ पछाडि हेर्नु त माइनस, यसले भित्र मल्टिप्लाई गरिहालेँ, माइनस पी के अरे minus 4 minus x, minus 4 minus x आयो। यसको डिफ्रेन्सिएटिङ गर्नु पऱ्यो नि त होइन, यो त छुट्टा छुट्टै टर्म गर्नु पऱ्यो। यो पीको 1 भयो अनि यो माइनस 1 त छँदैछ नि त, यसले भित्र मल्टिप्लाई गरेर यहाँ राखेको। अब यसमा पी भन्ने टर्म छ छैन, यसको हुँदै हुँदैन, 0 सम्झिनै परेन। अनि यसको हुन्छ, हुन्छ, अब यसको हुँदैन भनेपछि यसको चाहिँ हुन्छ, तर यो फेरि अगाडिको यो कन्सट्यान्टको डेरिभेटिभ कहिले कति हुन्छ, जहिले पनि 0 भनेपछि 1.5 मात्र भयो, प्लस 1.5, प्लस 1.5, अरू केही पनि छ त छैन, भनेपछि डिएक्स है। गर्न जान्नु एकदम सिम्पल छ कि गाह्रो छैन। त्यसपछि अब फेरि अर्को टर्म हाम्रो यहाँ पुग्यो होइन। अब 0देखि 4 छँदैछ, पावरमा जति छ जस्ताको त्यस्तै अगाडि राख्ने, अनि भित्रको जस्ताको त्यस्तै यहाँसम्म भित्रको हो यो जस्ताको त्यस्तै, त्यसपछि यहाँ भित्रको differentiating with respect to P, P जहाँ जहाँ छ त्यसको चाहिँ डिफ्रेन्सिएटिङ हेर्ने, पी छैन 0 गरिदिने, यहाँ पी छ छैन आउँदैन यो टर्म, यहाँ पी छ छ भनेपछि यसले पहिला भित्र मल्टिप्लाई गरौँ, यसले यसलाई मल्टिप्लाई गर्दाखेरि यहाँ पी नै आउँदैन, यसको त 0 भइहाल्यो होइन, अनि यसको मात्र आउँछ, यसको P with respect to P गर्दाखेरि कट भइहाल्यो भनेपछि माइनस 0.5 एक्स मात्र हुने भयो, यसले त भित्र मल्टिप्लाई गर्नु पऱ्यो होइन, 0.5 x, 0.5 x minus त छँदैछ, dx divide by twice a। ल यति बुझ्नुभयो भने त सिम्पल छ क्या, केही पनि गाह्रो छैन। के गर्ने, होल स्क्वायर हुन्छ होइन, प्रत्येक यसको फर्मुलामै होल स्क्वायर छ, स्क्वायरलाई अगाडि ल्याउने, भित्रको जस्ताको त्यस्तै राख्ने है, स्क्वायरलाई अगाडि ल्याउने, भित्रको जस्ताको त्यस्तै ल्याउने। पावर रुलले यही भने आयो नि त, पावर रुल थाहा छ नि होइन। जस्तै भनौँ न अब डी, अब कुनै यही गरौँ ल, डिएक्सको पावरमा एन बाई डिएक्स छ भनेपछि के हुन्छ यसको फर्मुला, एन अनि एक्सको पावरमा एन माइनस 1 हो नि त। अब पावरमा अहिले कति छ हाम्रो 2 मात्र छ नि त, पावरमा 2 मात्र छ भनेपछि त्यही भएर हाम्रो अनि भित्र 1 बस्यो हो क्या।
हैन। पावरमा 2 भएको कारणले गर्दाखेरि मात्र, यदि पावरमा 3 भएको थियो भने फेरि यसको पनि केही बच्थ्यो क्या। यदि यसको पावरमा 2 नभएर 3 भएको थियो भने त अनि यो पावरलाई अगाडि ल्याउने अनि भित्रको जस्ताको त्यस्तै मात्र राख्थेनौँ क्या। 3 भएको थियो भने एउटा मात्र घट्ने हो नि त पावर, 3 भएको थियो भने 2 फेरि बच्थ्यो क्या, हैन, 2 फेरि बच्थ्यो। त्यही भएर अहिले हाम्रो 2 मात्र छ भनेपछि भित्र 1 बच्यो, 2 बच्थ्यो, फेरि त्यो 2 पनि फेरि अगाडि आएर फेरि पावरको पावर रुल लागेको लागेको हुन्थ्यो क्या, हैन, चेन रुल जस्तै सिधै अगाडि जान्थ्यो। तर हाम्रो अहिले 2 छ, त्यही भएर अगाडि 2 अगाडि आउँछ, यो एनको ठाउँमा 2 हो नि त, 2 अगाडि आउँछ। अनि हेर्नु त एक्स भनेको यही एक्स जस्ताको त्यस्तै बच्छ, पावर 1 भनेपछि गरिराख्नै परेन नि त, 1 त लेखिराख्नै परेन। ल यहाँसम्म बुझ्नुभयो होला हैन। यति भइसकेपछि अब यसपछि हाम्रो गिभन क्वेसनमा पीको भ्यालु कति छ त, यो पोइन्टमा पीको भ्यालु दिएको छ त्यो अलरेडी यदि जुन लोड दिएको छ त्यही लोड राख्ने हो, पीको भ्यालु अब सब्स्टिट्युट गर्नु पर्यो नि त। तर गिभन क्वेसनमा पीको भ्यालु दिएको छैन भनेपछि हामीले पीको भ्यालु आफैले राख्ने, त्यो पीको भ्यालु कति राख्ने, क्वेसनले दिएको छैन 0 राख्ने। त्यो अलरेडी त्यसमा लागेको लोड हो नि त, त्यसमा अलरेडी 0 भन्ने लोड लागेको छ क्या, दिएको छैन भनेपछि 0 पीको भ्यालु यो जुन छ नि एउटा दुईवटा तिनवटा कतिवटा इन्टिग्रल छ, यसमा हामीले पीको भ्यालु चाहिँ 0 राखिदिनुहोस्। अब पीको भ्यालु 0 राखेपछि हाम्रो एक्सको टर्ममा मात्र बच्ने भयो, यो लिमिट भनेको एक्सको मात्र हो, हो कि होइन, लिमिट एक्सको मात्र हो भनिसकेपछि इन्टिग्रेसन अब क्यालकुलेटरमा गऱ्यो भने डाइरेक्ट आन्सर आउँछ है। ल अब पीको भ्यालु 0 राखिदिनुहोस्, पीको भ्यालु 0 राख्दाखेरि हेर्नु त यो टर्मै गइहाल्यो, सुरुको टर्मै गइहाल्यो, 0 भइहाल्यो। त्यसपछि यहाँ पीको भ्यालु राख्ने बित्तिकै यो गइहाल्यो, एउटा यो एउटा यो बच्यो भनेपछि जुन बचेको छ त्यही मात्र लेखेको, यो टूले भित्र मल्टिप्लाई गरेर राखिदिएको होइन, 100 एक्स। अब पीको भ्यालु 0 राख्दाखेरि त जे बच्यो त्यही लेख्ने हो क्या, 100 एक्स अनि यो माइनस एक्स माइनस 2 अनि डिभाइड बाई ट्वाइस यही छँदैछ, प्लस अब 0देखि 4 यो भयो होइन, यो मैले यो टूले यो टूलाई काटिदिएँ, पीको भ्यालु 0 राख्नुभयो भने यहाँ गइहाल्यो अनि यो पनि गइहाल्यो भनेपछि कति बच्यो, यसले भित्र मल्टिप्लाई गरिदिएँ 100 अनि यसले यसलाई गर्दाखेरि माइनस 50 एक्स अनि यसले 75.5 छँदैछ, यो 0 भइहाल्यो अनि minus x square minus x square अनि यो भनेको minus 4 minus x plus 1.5 dx छँदैछ, डिभाइड बाई ट्वाइस यही हुन्थ्यो, यो टूले मैले टूलाई काटिदिइहालेँ। अब लास्टको होइन, अब यो टूले टू काटिहाल्यो, फेरि 0.5 माइनस पी भनेपछि गइहाल्यो होइन, 0 राख्नुपर्छ नि त। पीको भ्यालु चाहिँ जे दिएको छ त्यही राख्नुहोस् है, दिएको छैन 0 राखेको हो, 0.5 यो गइहाल्यो भनेपछि यो बच्यो एक्स स्क्वायर अनि उतापट्टि minus 0.5 x divide by twice EI हुन्थ्यो, 2 काटिहाल्यो है त। ल अब यसलाई क्यालकुलेटरमा त जस्ताको त्यस्तै राखेपछि यसको भ्यालु आउँछ, यसलाई जस्ताको त्यस्तै राख्नुहोस् होइन। अब यसमा अब ब्राकेटहरू चाहिँ अलिक मिलाएर राख्नु होइन, जस्तो छ त्यस्तै राख्नु क्या क्यालकुलेटरमा, यति आउँछ अनि यसको भ्यालु राख्नुभयो भने यति आउँछ, सबै जोडिदिनु भयो भने 2985 डिभाइड बाई EI हाम्रो आन्सर। डेल सी भनेको हाम्रो के भयो त आन्सर यति हुने भयो है। केही पनि गाह्रो छ त गाह्रै छैन क्या, यही भनेको डिफ्लेक्सन हो क्या। किन सी पोइन्टको आयो भन्दाखेरिमा सी भन्ने पोइन्टमा पी भन्ने फोर्स लगाएको हो नि त होइन है। ल अब स्लोप निकाल भनेको भए, यदि यो थिटा सी निकाल भनेको भए के गर्थ्यौँ भन्दाखेरिमा यहीँनिर बुझिहाल्नु, अरू केही पनि छैन। कुनै एउटा डिरेक्सनमा पोजिटिभ लगाउनु क्लकवाइज अथवा एन्टी क्लकवाइज यहाँनिर मोमेन्ट लगाउँथ्यौँ। जस्तै पी भन्ने फोर्स एक्स्ट्रा लगायो भने मोमेन्ट लगाउँथ्यौँ एमसी होइन, मोमेन्ट लगाउँथ्यौँ। यदि अलरेडी मोमेन्ट दिएको थियो भने त्यो मोमेन्टलाई हटाउँथ्यौँ, एमसी भन्ने मोमेन्ट लगाउँथ्यौँ। त्यसको कारणले गर्दाखेरि हुने के के छ यहाँ त्यो काम गर्थ्यौँ होइन, यहाँसम्म त्यही काम गर्थ्यौँ अनि यहाँसम्म पनि त्यही काम गर्थ्यौँ, यहाँसम्म सेम त्यही हुन्थ्यो होइन, काम त्यही हुन्थ्यो भन्नु खोजेको, काम त्यही हुन्थ्यो। अब यहाँ चाहिँ डियु बाई डिपी छ नि, यहाँ चाहिँ अब डियु बाई डिएम गर्थ्यौँ है, डियु बाई डिएम गर्थ्यौँ। अब यहाँ पी आउने ठाउँमा हाम्रो के आउँथ्यो, यो जहाँ जहाँ पी छ नि त्यो पी भन्ने त आउँदैन, अब एम भन्ने आउँछ हो कि होइन, एम भन्ने आउँथ्यो त्यति बेला। एम भन्ने आइसकेपछि त्यसपछि एमको टर्ममा डिफ्रेन्सिएटिङ गर्थ्यौँ अनि अब यहाँ एमको भ्यालु अब यहाँ गर्नु पऱ्यो नि त, यहाँ सब्सटिट्युट त गर्नु पऱ्यो। यो एमको भ्यालु सब्सटिट्युट गर्दाखेरि चाहिँ क्वेसनमा यदि एमको भ्यालु दिएको थियो त्यसलाई रिप्लेस गरेर एम राखेको थियौँ भने त्यही दिएको भ्यालु राख्थ्यौँ। यदि क्वेसनमा एमको भ्यालु दिएको छैन, हामीले नै एमको भ्यालु राखेको हो भने त्यति बेला एमको भ्यालु हामी के गर्छौँ, जसरी हामीले अहिले पीको भ्यालु 0 राख्यौँ त्यसरी नै हामीले एमको भ्यालु 0 राखेर थिटा सीको भ्यालु निकाल्थ्यौँ है। सिम्पल यति हो क्या। कहिलेकाहीँ थिटा सी पनि निकाल भन्न सक्छ, स्लोप निकाल भने पनि काम एउटै हो अनि पी निकाल भने पनि एउटै हो। पी निकाल के अरे डेल सी निकाल भने पनि, डेल सी निकाल भने फोर्स लगाउने, थिटा निकाल भन्यो भने चाहिँ हामीले मोमेन्ट लगाउने अनि with respect to theta C थिटाको लागि with respect to M differentiating गर्ने होइन, पार्सियल्ली है, जहिले पनि यो चाहिँ पार्सियल्ली नै हो, पार्सियल्ली गर्नु पऱ्यो। ल यति भइसकेपछि हाम्रो क्यास्टिग्लियानोबाट पनि लगभग कन्सेप्ट बुझियो। अब यसपछिको न्युमेरिकलमा चाहिँ हामी क्यास्टिग्लियानोबाट चाहिँ फ्रेमको न्युमेरिकल गर्छौँ, त्यसपछि हाम्रो इक्जाममा सोध्ने खालको सबै प्रब्लम भइहाल्छ है त। आजको लागि यति नै गर्छौँ। Thank you.